नमस्ते सबैजनालाई, welcome back to another China vlog। आज पनि म चाइनामै छु र आजको केही चाइनाको भागहरू तपाईँलाई देखाउँदैछु। र यहाँ अहिले चाहिँ म यो अन्डरग्राउन्ड मार्केटमा छु। यो चाहिँ अन्डरग्राउन्ड मार्केट हो यहाँको। चाइनाको अर्को नयाँ ठाउँ तपाईँलाई देखाउनु लिएर गइरहेको छु आज चाहिँ म। आज पनि मेरो छुट्टी थियो, लास्ट टाइम पनि एउटा छुट्टीमा मैले साइक्लिङ गर्दै हिँडेको थिएँ होइन। आज पनि म तपाईँलाई केही नयाँ भागहरू, नयाँ ठाउँ देखाउनु छु चाइनाको। अब यहाँ चाहिँ ट्याक्सीहरू राखिरहेको छ। अब यहाँ ट्याक्सीबाट चाहिँ म चढेर र ट्याक्सीमा चढिसकेपछि म चाहिँ ट्याक्सीबाट चाहिँ अब जाँदैछु। हौ पङ्ग्याउ। ओके। यहाँबाट चाहिँ ट्याक्सी चढेपछि म अब जाँदैछु यो सी साइड पार्क भन्ने, जहाँ चाहिँ फिसर गर्लको स्ट्याचु दामी छ भनेर चाहिँ त्यहाँनिर तपाईँहरूलाई आजको भ्लग चाहिँ म तपाईँहरूलाई त्यहाँनिर लगेर चाहिँ देखाउँछु। यहाँ कतिको टाढो पर्छ अहिले। यहाँ म ट्याक्सी चढिसकेको छु र अब ट्याक्सी जाँदैछु।
那我沿着海边情侣路一直走啊。
आया, 一起走一个。
一直走。
一个，哎呀，哎呀。
很高的哦。
对，我知道啊，我知道。
你知道？那个桥，全世界最长的。
对呀。对，那我知道，我知道。
港珠澳大桥。
哎呀，那个我知。
知道。你怎么讲呢？讲白话讲得这么好了？讲广东话，你还会讲普通话？
那普通话，普通话少少少少。
少少啊。
少少，哎呀，我对啊，对啊，对啊，我们OK。
我们有没有去赌场里面？
对啊，对啊，对啊，对。
这个桥55公里长。
边的？
55公里长。
哦。
能听懂吗？
对啊，对啊，对啊。
听不懂。
听不懂，听不懂。 चाइनामा चाहिँ कस्तो हुन्छ भने दुईवटा भाषा हुन्छ कि, म्यान्डरिन, क्यान्टोनिज भन्छ। अनि अब उता मकाउतिर चाहिँ क्यान्टोनिज बोल्छ, यता चाहिँ म्यान्डरिन हो। यिनीहरूले पनि यो कस्तो हुन्छ भने यिनीहरूले कोही म्यान्डरिन जान्दछ, कोही क्यान्टोनिज जान्दछ। अब हाम्रो चाहिँ बढी जस्तो उता चाहिँ कस्तो हुन्छ भने क्यान्टोनिजमा बोलिराखेको हुन्छ, त्यति अलिक बढी याद हुन्छ। यिनीहरूले म्यान्डरिन मिसाएर यहाँ जुन चाइनाको पक्का भाषा चाहिँ मिसाएर बोल्छ, त्यो बुझ्नु अलिकति गाह्रो हुन्छ कि त्यो चाहिँ। 谢谢啊，唔该晒啊，拜拜。त्यति बेला फाइनल्ली म चाहिँ यहाँनिर आइपुगेको छु। अब ट्याक्सीबाट चाहिँ ओर्लेको छु। फाइनल्ली यहाँनिर चाहिँ देख्न सक्नुभयो होला, आजको मेरो भ्लग चाहिँ यहाँको हुनेछ। यो एरियालाई चाहिँ सी साइड पार्क भन्दो रहेछ र दामी ठाउँ रहेछ, बब्बाल ठाउँ रहेछ यहाँ पनि है। त्यहाँ माथि उता पनि यो चाहिँ दामी एरिया रहेछ। यो एरिया चाहिँ घाम लागेको छ मजाको। तपाईँको यस्तो त्यो दुर्बिनहरू पनि राख्दो रहेछ हेर्नुको लागि, सिन हेर्नुको लागि। यहाँनिर यो चाहिँ स्क्यान गरेर do not look सनहरू आज यहाँनिर चाहिँ यस्तो रहेछ। यो चाहिँ तपाईँको आजको मेन भ्लगिङको लागि चाहिँ यो एरिया आएको छु। मान्छेहरू अलिअलि आइरहेको रहेछ यहाँनिर। यो सी फिसर गर्ल पनि भन्दो रहेछ र सी साइड पार्क पनि भन्दो रहेछ यो एरियालाई चाहिँ। र यो चाइनाको जुहाईमा छु आज पनि म। यो चाहिँ ग्वाङडोङ प्रोभिन्समा पर्छ क्या, यो जुन चाहिँ साउथ चाइना पर्छ। र यो ठाउँ पनि एकदम राम्रो राम्रो, तपाईँको अहिले नयाँ यो विकसित हुँदै गरेको ठाउँ हो यो एरियाहरू भनेको चाहिँ। अब यहाँ टक्क जाउँ है त। ल, यस्तो रहेछ यहाँनिर चाहिँ। तर पानी त धमिलो धमिलो रहेछ हौ। पानी चाहिँ धमिलो रहेछ, समुद्रको पानी चाहिँ है। ठुलो ढुङ्गाहरू राखेको रहेछ यहाँनिर चाहिँ।
यहाँ ढुङ्गाहरू चाहिँ ठुल्ठुलो राखेको रहेछ है, ठुल्ठुलो ढुङ्गाहरू रहेछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ बार राखेको रहेछ। अब यो एरियालाई चाहिँ यसरी टुरिज्म एरिया बनाएर छ। पर पर पनि यस्तो यो एरिया यता यस्तो रहेछ। फोहोरहरू फाल्नुको लागि टक्कै यहाँनिर चाहिँ राखिदिएको छ। यहाँ पर चाहिँ जानु मिल्दैन रहेछ, यहाँसम्म जानु मिल्ने रहेछ, यहाँ ढुङ्गासम्म जानु मिल्दो रहेछ। ल दामी हेर्नु त ल, यहाँनिर यति यसरी टक्क राखिदिएको रहेछ है। ल यति नै रहेछ खासमा। यहाँनिर पार्क भयो, यहाँनिर एकदम चाइनिजहरू आइरहेको रहेछ घुम्नुको लागि, कता कताबाट आउनुभएको यहाँ सबै। ठिकै रहेछ ठाउँ त, राम्रै रहेछ। Sea side area park, fisher girl उ त्यहाँनिर है। अब राति चाहिँ सायद यहाँनिर लाइट पनि बल्ने रहेछ क्या, रातिको लागि चाहिँ यहाँ लाइटहरू पनि राख्दै रहेछ सायद। राति झन् राम्रो देखिन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। यताउति सबै समुद्र छ, यो चाहिँ सबै समुद्र, ऊ माथि पाहाडहरू छ, त्यहाँ माथि केबल कारहरू कुद्दो रहेछ त्यहाँनिर पनि होइन। राम्रो मजाको ठाउँ रहेछ। घुम्नु मान्छेहरू घुम्नु टन्नै आउनुभएको रहेछ यहाँनिर पनि, मान्छेहरू टन्नै आउँदो रहेछ घुम्नुको लागि। यस्तो छ ठाउँ चाहिँ। ल चाइनाको ठाउँ चाहिँ यस्तो यस्तो छ है अहिले। यो सबै नयाँ नयाँ सिटीहरू, यो नयाँ नयाँ ठाउँहरू बनेको हो क्या यी सबै पहिला पहिला यस्तो थिएन, त्यो भर्खर भर्खरै एकदम डेभलप हुँदै गएको। चाइना चाहिँ एकदम डेभलप हुँदै गइरहेको छ। अब यहाँनिर पनि अर्कोतिर पनि म जान्छु, यता कस्तो रहेछ। अघि चाहिँ म पल्लोपट्टि गएको थिएँ नि, अहिले चाहिँ वल्लोपट्टि यस्तो ढुङ्गाहरू चाहिँ सही सही रहेछ यहाँनिर चाहिँ। यताबाटको पनि सिनहरू नै यहाँ फोटोसोटो खिच्नुको लागि क्यामेरा लिएर बस्दछ कि मान्छेहरू। क्यामेरा अब सायद उनीहरूले फोटो खिचिदिने अनि पैसा लिने होला होइन, क्यामेरा लिएर बस्दछ टन्नै यहाँनिर मान्छेहरू। अब यतापट्टिबाट यस्तो देखिँदो रहेछ यो। खासै त्यस्तो ठुलो त रहेन रहेछ कि, खासै त्यस्तो ठुलो त रहेन रहेछ। सायद उता पर पर पनि म अब हिँड्दै हिँड्दै जान्छु, त्यताको पनि अलिकति एक्सप्लोर गर्छु त्यताको पनि होइन। यो एरियाको यो सानो ठाउँ रहेछ। यही एउटा जुन चाहिँ फिसर गर्ल राखिदिएको रहेछ एउटा, त्यसकै लागि त्यही हेर्नुको लागि मान्छे आउँदो रहेछ। अनि यो ढुङ्गाहरू रहेछ। अनि अब यसरी क्यामेराहरू बोकेर हिँडेको रहेछ यिनीहरू, सायद यो क्यामेराम्यानहरू सायद यिनीहरूले फोटो यहाँ खिचिदिने अनि पैसा लिने होला। पनि सी साइड एरिया पनि, सी साइड पार्क पनि राम्रै जस टप 10 भित्रमै पर्दो रहेछ। त्यही भएर चाहिँ म आज यहाँको एक्सप्लोर गर्नुको लागि आएको थिएँ। ठिकै छ, घाम चाहिँ मजाले लागेको छ, फेरि गर्मी छ, लास्टै घाम लागेको छ। यो एरिया यस्तो छ। अब नरिवलको रुखहरू रोपेको रहेछ मजाको। यता पाहाड हो, त्यहाँ पर पर त्यो पाहाड रहेछ, त्यहाँनिर चाहिँ केबल कारहरू। लास्ट टाइम म त्यहाँ गएको थिएँ एकचोटि, त्यहाँनिर पनि। सायद म यहाँबाट हिँड्दै हिँड्दै अब त्यतैतिर जान्छु म। अब यो उखुको जुसहरू बेच्दो रहेछ यहाँनिर। यसरी चाइनाको चाहिँ यस्तो छ। ल यो अब चाइनाको चाहिँ तपाईँको उनीहरू गाडीमै लिएर क्या, गाडीमै सामान लिएर बोकेर उनीहरू हिँड्छ। अब सायद म उल्लो उता पल्लोपट्टि चाहिँ जान्छु होला। यो साइड चाहिँ यसो रहेछ। यहाँ माथि पनि डाँडातिर के छ, यहाँ भित्रतिर के छ, यसो यता पनि हेरौँ न होइन। अब यता अलिक गर्मी छ, यता रुखको साइडतिर जानु पर्यो, शीतल छ। टोइलेट रहेछ यता माथि चाहिँ। खासमा म भ्यू होला भनेको थिएँ, यता रहेछ, यता चाहिँ टोइलेट रहेछ, पब्लिक टोइलेट रहेछ यो चाहिँ। अब लास्ट टाइम मैले भनिसकेको छु नि, यो जुन चाइनाको चाहिँ बाटो साइडमा चाहिँ उनीहरूले रुख रोपेर चाहिँ एकदम हिँड्नुको लागि मान्छेलाई सजिलो। यो ट्र्याक भनेको साइकलको लागि बनाएको, यो मान्छे हिँड्नुको लागि बनाएको होइन। यो चाहिँ चाइनाको एकदम राम्रो लाग्छ मलाई चाहिँ, अरूभन्दा नि शीतल हुन्छ हिँड्नु पनि होइन। अब त्यो लास्ट टाइम मैले साइकलको बारेमा त तपाईँहरूलाई लास्ट भिडियोमा तपाईँहरूले देखिहाल्नुभयो, यसरी साइकल टक्क स्क्यान गरेर लिएर हिँड्ने, त्यो त मैले बनाइसकेको छु, त्यो भिडियो पनि हेरिदिनु होला। चाइनाको नयाँ नयाँ भिडियोहरू चाहिँ अब टाइम भ्याएकोमा काम पनि गर्नुपर्ने हुन्छ, काम गर्दै गर्दै यसो टाइम फुर्सदको टाइममा चाहिँ तपाईँहरूलाई यसो चाइनाको हल्का जानु सक्ने ठाउँहरूमा होइन भिडियो बनाउँदै हाल्दैछु। एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। चाइना चाहिँ यस्तै छ। यता चाहिँ यस्तो रहेछ, रेस्टुरेन्ट रहेछ यहाँनिर चाहिँ, सानो नरिवल पानीहरू रहेछ यहाँनिर चाहिँ, नरिवलको पानीहरू रहेछ। एउटा नरिवल पानी खानु पर्ला त्यसो भने। अब यहाँनिर चाहिँ नरिवलको सिजन छ, नरिवल पानी खानु पर्ला। अब मजा मजाको नरिवलहरू रहेछ यहाँनिर। लिएको के त सिना हामीलाई एको एउटा नरिवल पानी खानु पऱ्यो। गर्मी छ, लास्टै गर्मी छ कि। यो चाहिँ एउटाको यो बोक्रासँग भएको चाहिँ 20 रुपियाँ पर्दछ, यो चाहिँ 15 रुपियाँ पर्दछ कि। यहाँनिर चाहिँ यो बोक्रा बिनाको, बोक्रा सँगै भएको त भारी हुन्छ, यो चाहिँ खानु पऱ्यो भनेर यहाँ काट्दैछ। नरिवल पानी चाहिँ एउटाले यो चाहिँ 20 रुपियाँ पर्दो, आरएमबी यहाँको 20 रुपियाँ। चिसो रहेछ क्या यो चाहिँ, फ्रिजमा हालेको नहालेको बाहिरको भित्रको सबै रहेछ। चिसो कस्तो मिठो, मजा आयो एकदमै। गर्मीमा दामी चिसो रहेछ क्या। नरिवलको पानी खानु भनेको त धेरै स्वास्थ्यको लागि एकदमै राम्रो हो नि त नरिवल पानी खानु भनेको। ल अब यो एरियामा चाहिँ यस्तो सानो सानो रेस्टुरेन्टहरू राखिदिएको रहेछ है। एकदम सुविधा हुन्छ क्या यो चाइनाको चाहिँ, नेपालको जस्तो लापरवाही चाहिँ हुँदैन क्या। चाइनाको चाहिँ सानो सानो पारो भयो भने पब्लिक टोइलेटदेखि लिएर सानो सानो रेस्टुरेन्टहरू राखिदिएको हुन्छ होइन। एकदमै सुविधा हुन्छ कि, स्मार्ट सिटी भनौँ न होइन, स्मार्ट तरिकाको सबै। अब यहाँनिर सबै यो चाइना त प्रायः जसो स्मार्टै भइसक्यो। तपाईँको गाडीहरू पनि सबै इलेक्ट्रिक भयो, हरेक कुरा इलेक्ट्रिक छ अहिले त यहाँनिर। अब पब्लिक टोइलेट हेर्नु न हरेक ठाउँ एरियामा हुन्छ कि यो चाहिँ फेरि। तर त अब ऊ त्यहाँ उति नजिकै एउटा थियो, यहाँ छ दुईवटा, यो तिनवटा भइसक्यो तपाईँको, ती नजिक नजिकै यस्तो हुन्छ। आइसक्रिमहरू खाने, बबल टिजहरू खाने होइन यहाँनिर यस्तो खालको सानो सानो क्याफेहरू यस्ता यस्तो छ। अब यहाँ बसेर एकछिन म चाहिँ एकछिन यहाँ बसेर टक्कसँगले चाहिँ पानी खानु पर्छ, नरिवल पानी। म चाहिँ अब यो अर्को त्यो परको सी साइड एरियामा जाँदैछु। घाम लागेको छ क्या, गर्मी चाहिँ गर्मी छ, घाम चाहिँ कस्तो आज त्यो कस्तो छ नि यहाँको मौसम चाहिँ टाइफुन आउँदैछ, टाइफुन भन्छ क्या त्यो हावाहुरी आउने टाइममा टाइफुन 1 छ क्या। अब 1 त नर्मल हो, 1 3 नर्मल हो कि, तर 8 चाहिँ एकदम डेन्जर हो क्या। आज त्यो टाइफुन आउनेवाला छ भरे बेलुका चाहिँ। तपाईँको त्यो गर्मी नै अर्कै खालको छ कि, हुप्प खालको त्यो एकदम बाफिएको गर्मी क्या, ह्युमिडिटी भएको। भनेर यहाँनिर चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ अहिले। अब यहाँ के सायद खतरा बनाउँदै होला है यिनीहरूले, यस्तो उयो गरिरहन्छ। यस एरिया चाहिँ सी साइड पौडी खेल्नु चाहिँ देखिएको छैन मान्छेहरू, तर त्यो पानी छेउमा गएर चाहिँ बसेको मान्छेहरू छेउछेउमा त गएको छ, तर पौडी खेलिएको चाहिँ देखिएको छैन। सायद पौडी खेल्नु मिल्दैन होला यहाँनिर चाहिँ जस्तो लाग्यो। यहाँनिर अब नयाँ कन्स्ट्रक्सन केही सायद केही बनाउँदै होला यहाँनिर अब यिनीहरूले होइन, यो खनेर रेडी गरेको छ पल्लो साइड, यो पर पर पनि दामी छ। ल आजको चाहिँ भ्लगिङ चाहिँ होइन चाइनामै छु म र चाइनाबाटै भ्लगिङ भइरहेको छ। म चाहिँ यो मकाउबाट 15 किलोमिटर जति टाढा पर्छ, जुन चाहिँ मलाई त्यहाँ बोर्डर गेट आएँ र त्यहाँबाट ट्याक्सीमा म आउँदाखेरि कति 15 मिनट जति लागेको थियो। बाफ्रे यता पो सही रहेछ त बरु, पार्क त खतरा रहेछ अरे यता। आमामा यो चाहिँ पुलिसको यसरी बसेको छ पुलिस चाहिँ। हरेक ठाउँमा चाइनामा चाहिँ कस्तो हुन्छ नि, पुलिसहरू पनि एकदमै बसेको हुन्छ क्या, हरेक एरियामा बसेको हुन्छ क्या पुलिस, सेफ्टीको लागि राम्रो छ क्या चाइना। यो के को बोट हो नि यो, लहरै लहरा पातभन्दा लहरा बढी छ यो, के रहेछ खासमा? यहाँनिर यस्तो मजाले शीतल दिन्छ यो रुख, कस्तो शीतल दिएको क्या यो रुखले, आनन्द। अब यता चाहिँ पार रहेछ, खतरा पार पो रहेछ त यता त, आमामा। ल यता यो ठुलो पार पो रहेछ त हौ यहाँनिर। जस्तै यता यो पल्लोपट्टि सी साइड भयो होइन, यतापट्टि चाहिँ दामी पार्क रहेछ क्या होइन नि, यस्तो मजाको यार। अब तपाईँहरूलाई चाहिँ म यहाँभित्र यो भित्र पार्क पनि देखाउँछु है त। कति ठुलो रहेछ क्या पार्क पनि, फेरि ठुलो रहेछ, बवाल रहेछ, एकदमै दामी रहेछ, फुलहरू रोपेको। अब यहाँनिर चाहिँ तपाईँहरूलाई म पार्कको भित्र लान्छु है त। यो चाहिँ पार्क एरिया दामी रहेछ उता। यो चाहिँ तपाईँको स्क्यान गरेर, आमा मैले यो फर्स्ट टाइम देखेको यो पिज्जा चाहिँ स्क्यान गरेर यसरी खाने, पेमेन्ट गरेर चाहिँ यहाँनिर कुन साइजको खाने होइन त्यो साइजको रहेछ। ल तर पिज्जा इन 3 मिनट अरे, 3 मिनटमा चाहिँ रेडी हुने रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम देखेको यो पिज्जा मेसिन चाहिँ। अब यिनीहरू चाहिँ देखिरहेको होइन। अब यो स्क्यान गरेर खान सक्नुहुन्छ तिर्खा लाग्यो भने। हेर नि कस्तो मजाको सुविधा राख्दै हुन्छ। म यहाँ हेर्नु नि पानीको सुविधाहरू, यहाँ पिउने पानी, यो फेरि यो पिउने पानी हो फेरि यस्तरी। ल यहाँ त दामी रहेछ त यहाँ त। ल हेर्नु त। हाँस चाहिँ खतरा रहेछ क्या यो खालको हाँस चाहिँ मैले फर्स्ट टाइमै देखेको यो चाहिँ। यहाँ नि यो यस्तो छ, के गरेको यो हाँसले? यो हेर्नु त ल, गर्मी भएर पनि होला सायद यस्तो गरेको। त्यहाँनिर कति लामो घाँटी हेर्नु नि, आम्मामामा, यता छ हौ। यो त कस्तो लामो खालको घाँटी भएको हाँस हो यो त। ल साथीहरू, यो हाँसलाई चाहिँ के नाम भन्छ? यो चाहिँ खतरा छ है। ल यस्तो छ है, ल हेर्नु त ल, आम्मामामा यति लामो हेर्नु नि, बाफ्रे घाँटी के साह्रो लामो हुन्थ्यो यो यस्तो मजा रहेछ यार। आम्मा हान्ला जस्तो छ, आम्मा कराउँदैछ, के गरेको मान्छे हान्ला जस्तो छ। यो चाहिँ नेपालमा पाउने खालको हाँस पनि रहेछ यहाँनिर। यो टाइपको चाहिँ नेपालमा पनि पाइन्छ होइन। यो हाँस चाहिँ अब यहाँ चाहिँ कति तिन चार किसिमको हाँस रहेछ। यो एउटा कालो खालको, एउटा खैरो खालको, त्यो कत्रो मोटो क्या त्यो खैरो खालको, के खालको ठुलो, यो सेतो खालको रहेछ। ओ यो चाहिँ ठ्याक्कै नेपालमा ठ्याक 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 गर्ने हाँस रहेछ। यहाँ चाहिँ हाँस पालेको रहेछ यहाँनिर चाहिँ, यो पोखरीमा चाहिँ यहाँ खेल्दो रहेछ है। यो डुङ्गाहरू पनि रहेछ, सायद डुङ्गाहरू पनि त्यहाँ पर छ, तर बन्द रहेछ क्या हो, अहिले कसैले चलाएको छैन। ल हेर्नुहोस्, म्याप छ कहाँ कहाँ कताबाट जाने होइन। अब यहाँ मान्छेहरू रेस्ट गरी बसिरहेको छ। पार्क चाहिँ ठुलो रहेछ यो पार्क चाहिँ एकदम दामी लाग्यो मलाई चाहिँ है। तपाईँलाई कस्तो लाग्यो? खतरा रहेछ पार्क चाहिँ है। यहाँनिर अब म चाहिँ अब यो पार्क त ठुलो पो रहेछ त, म त सानो होला भनेको त भित्र परबाट हेर्दा त सानो सानो देखिन्छ, तर अब तपाईँको उहाँहरू नि वरपरै रहेछ क्या। सुरुमा इन्ट्री गर्दाखेरि चाहिँ त्यो अलिक सानो सानो लागेको थियो, तर वा धेरै पर आइसकेँ म। यहाँनिर हेर्नु नि कस्तो मजाको यता बाटो अलिक परसम्म यस्तो रहेछ बाटो है। त्यहाँ पल्लो छेउबाट आएको म अहिले अघि आउँदाखेरि चाहिँ। अब यहाँ माथिल्लोपट्टि चाहिँ हाइवे रहेछ, यतापट्टि पल्लो माथिल्लोपट्टि चाहिँ। अब यो चाहिँ अब हेर्नु नि बाटोभित्र कस्तो मजाको बाटो होइन, मान्छे हिँड्ने बाटो बनाइदिएको हेर्नु त ल। अब यहाँ यता पनि जान्छु ल, अब थोरै पर अलिकति पर पनि जानु पऱ्यो, कस्तो रहेछ त्यताको नि हल्का। तर धेरै ठुलो पार्क रहेछ यो। म त पस्दा हेर्दा सानो लागेको थियो। यो झार पनि दुबो पनि कस्तो मजाको क्या यहाँनिर चाहिँ यो एरिया, यो रुख फुलहरू रहेछ होइन। यहाँ सरसफाइ गर्ने मान्छेहरू चाहिँ सरसफाइ गर्ने मान्छेहरू चाहिँ यसरी हिँड्दो रहेछ यहाँनिर। यस्तो सुविधा छ अब। यो सबै सफा गर्नेहरू यो टक्क गाडीमा होइन, इलेक्ट्रिक गाडीमा। हेर्नु त नि ल, काम गर्नेलाई पनि त सुविधा त हुनु पऱ्यो नि त होइन। काम गर्नेलाई यसरी सुविधा भएपछि काम गर्नेलाई पनि सजिलो भयो। टक्क फोहोरहरू उठाउने, एउटा पात छैन हौ यहाँनिर भुइँमा। ल हेर्न, एउटा यहाँ भुइँमा पात छ त हेर्न ल, एउटा पात छैन। ल हेर्न, सरसफाइ गर्नेहरू टक्क। हेलो नि हा, यहाँ त यस्तो यता कमलको फुलहरू रहेछ यहाँनिर चाहिँ, कस्तो मजाको फुलहरू रहेछ यहाँ। पुरै बाफ चाहिँ आउँछ क्या, यस्तो गर्मी भइरहेको छ कि अहिले। बाफरे, यो पार्कभित्र रुखको फेदमा बस्दा त शीतलै छ, तर यसो बाहिर निस्केपछि यसो तिन चार ठाउँबाट इन्ट्री गर्ने ठाउँ रहेछ। जस्तै यो एरियामा पनि रहेछ, म पल्लोपट्टिबाट आएको थिएँ, यो एरियामा रहेछ। यो चाहिँ मेन एरिया जस्तो लाग्यो मलाई चाहिँ, किनभने यो एरिया चाहिँ एकदमै ठुलो छ यहाँनिर चाहिँ। यो ठुलो एरिया भएकोले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो चाहिँ मेन, मतलब यहाँबाट चाहिँ मेन इन्ट्रान्स जस्तो लाग्यो मलाई चाहिँ है। छिर्नु त अब जताबाट पनि एउटै हो, यस्तो छ यहाँभित्र चाहिँ। अब यो पार्कहरू तपाईँहरूलाई देखाइसकेँ मैले। आज भिडियो कस्तो लाग्यो है? अब एकछिन यहाँ बस्नु पऱ्यो, गर्मी भयो, बहुत गर्मी भयो, एकदमै गर्मी भयो। रुखको बोट थिए यसमा एकछिन शीतल खाएर चाहिँ अहिले चाहिँ कति बजेको छ भने दिउँसोको तपाईँको 2 बजेको छ कि अहिले चाहिँ। यो आजको भिडियो चाहिँ कस्तो लाग्यो? यो ग्वाङडोङ प्रोभिन्सको चाइनाको जुहाई हो र आजको मैले त्यो सी साइड एरियाको त्यो जुन फिसर गर्ल देखाएँ, त्यसपछि फिसर गर्लकै छेउमा यता अलि सी साइड हुँदै यो पार्क पनि देखाएँ आज तपाईँहरूलाई मैले। चाइनाको पार्कहरू यस्तो छ, चाइनाको यो हरेक कुराहरू म तपाईँहरूलाई देखाउँदै जानेछु बिस्तारै होइन। अब मेरो चाहिँ कस्तो हुन्छ, ड्युटी पनि हुन्छ, ड्युटी प्लस अब फुर्सदको बेलामा चाहिँ यसो भिडियो बनाएर होइन हाल्ने गरेको छु। See you next vlog. अब चाहिँ होइन अर्को कुनै नयाँ विषय या नयाँ ठाउँको कुनै पनि म भ्लग हाल्नेछु अर्कोचोटि। Okay, see you, bye bye.